आज मैले बिहान असार 15 भनेर बिर्सेर मेरो भगवान्ले रिसाएर चढाएको प्रसाद पनि झऱ्यो। गर्लफ्रेन्ड नबनाउनु हैन, अनि बाटो हिँड्दा केटीहरू नजिस्काउनु, यो उमेर भनेको यस्तै हो, दिदीले भनेको सुन्नु मान्नु धेरै माथि पुगिन्छ हैन, नभए भन्दा आज रोप्नै पर्छ अरे के, आज मानो रोपेर मुरी फलाउने दिन रे।
फेरि के गर्नु र,
यसरी गाडा यसरी
हिलोमा हात पर्ला भन्ने पिर उसलाई फेरि।
हात हाल न, यहाँ केही हुँदैन, भित्र हात हाल न, हिलोमा छ यी मम्मीले जस्तो हिलो समात्नु पर्यो नि यसरी।
मैले अस्ति के सिकाएको, एक माना पुग्यो भने एक दिन भोकै बस्नुपर्छ, माइसा पोख्न हुँदैन भनेर झन् राम्रो ज्ञान त उसलाई त।
ल छिटो ज्ञानी भएर खाऊ बाबा, त्यसरी खानु हुन्न। ल माइसा खेतमा घुमाउ, मम्मीले बनाइदिएको खेत ल घुमाउ त।
खेतबारी चाहिँ यहाँ छ है। कति आना
यो 5 रोपनी खेत मेरो छोरीको, उताबाट खिच्दै।
रोपनी पो हो।
Okay guys, let's go. Happy असार 15। Thank you uncle. लाउ
खुसी लाग्यो मेरो
जाँदैन होला बुवा, यताबाट निस्किन्छ बाटो, उता पुग्छ है।
यत्रो भलाएर।
हैन, त्यसैले चाहिँ सेक्सी सेक्सी कट लगाएर लुगा धुन लाएको मेगा केसीले। मेगा केसी सबै काम गर्छु, कति गुड गर्ल छु, कति ज्ञानी छु।
मलाई किन ढिला जन्म होला मेरो बाबाआमाले भन्छु कि म
तिमीलाई त जन्माउनै नपर्ने हो, ढिलाको कुरा छैन।
बिदाको दिनमा जन्माएपछि के लाग्थ्यो र अब।
के हुन्छ बिदाको? धानको बिउ लिन जान आँटेको गाइजहरू, मेरो 2 5 6 रोपनी खेत रेडी छ, अब बिउ लिन जान आँटेको। आउनु जाम।
आमा मलाई यहाँ छाता ओढाइदिने मान्छे हुनुहुन्छ, फेरि के गर्नु र।
हिरोलाई छाता ओढाउनु परेन।
अनि आमै सेलिब्रेटी हौ, के भन्नुहुन्छ, हिरो भन्नुहुन्छ यार। पानी पर्यो। यो हाम्रो दिदीको scooty.
Okay guys, let's go. Happy असार 15।
भयो भयो, तपाईँको आवाज बाहिर निस्के छैन धेरै।
0.5। हामी पहिला बसेको ठाउँ हेर त, त्यहाँ हामीलाई त डुबाउँदै
ऊ त्यहाँनिर हो है, बाढी आएर, बाढी रोडमै।
तल्लो स्कुटर त
दिदी रोड स्कुटी जान्छ,
जाँदैन होला बुवा, यताबाट निस्किन्छ बाटो, उता पुग्छ है।
यत्रो भलाएर अनि त्यहाँबाट त्यहाँनिर
यो ढल फुटेको हो क्या हो? ए उता त पुरै डुबायो होला यार, उता गयो
हेर्नु साथीहरू खोला। अब ऊ त्यो एरियामा चाहिँ पहिला हामी बस्यो, त्यहाँ पानी गइरहेको ठाउँमा चाहिँ यहाँ चाहिँ अनि
पुग्छ है।
खोला खोला।
हस्।
साथीहरू अब के भन्नु र, मलाई त भिज्न मजा आइरह हो, तर
Guys, I'm happy. Finally I got धानको बिउ। ऊ अङ्कलले दिनुभएको उहाँ
म अङ्कलले दिनुभएको उयो
अङ्कल गइसक्नु भयो, त्यही पनि यहाँ धेरै भएर राखेको एउटा मुठा रहेछ, तर हामीलाई यो चलिहाल्छ नि।
यो हाम्रो इच्छा हो नि त, जे भयो नि एउटा, अनि
त्यही पनि हाम्रो 5 रोपनीलाई यो धानको मुठा बढी नै हुन्छ, but we gonna take it.
बढी नै हुन्छ होइन। जाम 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 टिकीमा हालौँ छिटो छिटो।
एउटा फोटो खिच्देऊ न यसरी।
ल छोड्नु, उचाल्नु
ए
चिज। ल लिया हो है।
खै देखाउ त कस्तो देख्यो, हामीले चोरेको होइन।
यो घरतिरको कसै मान्छेले गाली गर्नुभयो भने नगर्नु होला, हामीले उ त्यो बाजेलाई सोधे हो त्यो घरको।
चलो आफूले आफूलाई चोर्नु भन्दैन यार, मार्छन्। केमा हालेर लाने हो हिल्लै हिलो।
डिकीमा हाल्नु नि, डिकीमा
अझ डिक्कीमा यो हिलो
होइन, अनि सफा गर्न लाग्नु नि छ त नि।
यहाँ बिचमा।
ल ल ल जाम।
Okay, finally we are going. अब यहाँबाट चाहिँ बजारमा जान्छौँ, किनभने आज असार 15 भनेर बिर्सेको भएर चाहिँ घरमा सामान केही छैन असार 15 को लागि।
हामीले त भोलि सोचेर है ज्ञानी भएर बसेको है, हामी अझ टिकटक बनाउँदै हेर्दै बसेर।
टिकटकमा देखेर थाहा पाएको असार 15 भनेर। लाउ
लग्यौँ आज, लगे धान लग्यौँ हामीले।
Thank you uncle. लाउ
खुसी लाग्यो मेरो ठुलबाबुको जस्तै अनुहार रहेछ।
आऊ न मलाई नि हजुर। म धनी हुन लागेको हुन्छु, कहिले चाडबाड आउँछ, कहिले कसको बर्थडे आउँछ, कहिले कसको एनिभर्सरी आउँछ, कहिले कसको बेबी सावर आउँछ। म त यहीँ पक्लकै ढल्न लागिसकेँ, फेरि गरिब भइहाल्छु, सुत्तै पकेट खाली।
अनि फेरि अलिकति धनी हुन आँट्यो नि सुत्तै भुइँमा खसिन्छ के। रुखको ऊ त्यति जति यति जति यति जतिमा चढ्ने हुन्छ, उहाँ पुग्न त कहिले कहिले माइसा त्यहाँबाट आइसकिनु। हाम्रो बहिनीको स्कुल कति राम्रो छ है, यस्तो घर बनाउनु पाए त जिन्दगीमा म त सुकुनले बस्थेँ।
नदेखाउनु।
हाम्री माइसा ऊ ग्रिन ऱ्याङकोट लाउने तिन फेरि नचिन्नु होला, भ्यागुता होला भनेर नचिन्नु होला होइन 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 यो है फेरि माइसा भ्यागुता भन्नु होला, माइसा नै हो नि फेरि नचिनेर।
स्कुल चाहिँ नदेखाउन सल्लु, तलतिर बहिनीलाई मात्रै देखाउनु। हरियो भ्याकुताको बेला
हाई बेबी, हाई, कति राम्री छिन् है
आज धान रोप्नु हो, बुवालाई लगाएँ।
मेरी असिस्टेन्ट। भिजिसकेँ म भिजेकै, छिटो ओढाउनु।
ल जाम जाम जाम
असिस्टेन्ट भएको के फाइदा लाग्यो साथीहरू, यस्तो जाडोमा यस्तो राम्रो लुगा लगाएपछि त माइसा पनि अब
जाम जाम। हिरोनी हो नि त मेरो छोरी, होइन?
हो।
तिमी हिरोनी हो नि होइन? नबोल है त्यस्तरी, फेरि म फेरि रिसाउँछु, फेरि पुल्ल पुल्ल गऱ्यो भने। मेरो छोरी धान रोप्न रेडी हुँदैछिन्, कस्ती देखिन्छन् प्लिज भन्नु होला कृपया। 1 2 3 go, my baby is ready. धान रोपाइको लागि
गाजल लाउनु परेको थियो माइसालाई, फेरि चित्त बुझ्यो होला।
नलाइदिएको मम्माले केही पनि, टिकी मात्रै लगाइदिएको, कस्तो भयो नि भन्नु। अब धानको मुठा पारिदिन्छु म चाहिँ, धानको मुठा पार्ने त दादाले फोटो खिचिदिनुहुन्छ। ल फोटो खिचिदिनु दादा। आज मैले बिहान असार 15 भनेर बिर्सेर मेरो भगवान्ले रिसाएर चढाएको प्रसाद पनि झऱ्यो यार। के गर्नु, माफ दिनु ल भगवान्, गल्ती हो गया हमसे।
गल्ती हो गया हमसे।
हजुरसँग त हजुरले त गल्ती गर्नु,
ऊ यो लाइटर के बल्छ, ऊ यो लाइटर यो ए बलेछ, आमै ठुलै बलेछ।
हर हर बोलिदिनु, खुसी हुनु ल। ह्याप्पी असार 15 एभ्रिवान। असार 15मा चाहिँ धुप घुमाएर बाली नाली सुरु गर्ने छ। मैले चाहिँ महादेवलाई सबैको नाली बाली मेरो 5 रोपनी पनि राम्रो होस् भनेर चाहिँ कति ठुलो बोल्यो, मेरो महादेव खुसी हुनुभयो। हर हर महादेव हर हर महादेव।
कता घुमाएको है?
यतै त हो त, यसरी घुमाउने त हो।
यस्तो घुमाउँछन् होइन?
यस्तो होइन, यस्तो हो।
अँ
कहाँ यस्तरी उल्टो भयो, यसरी चाहिँ हो,
होइन, यसरी जस्तो लाग्थ्यो। यसरी घुमाउँछन् कि यसरी?
यसरी यसरी घुमाउँछन् के यसरी।
यसरी कसले घुमाउँछ त नि? यसरी घुमाउँछन्।
ल मा ल ओके, सबैको बाली नाली राम्रो होस् माइसाले भनेको।
ओ माइसा पोल्छ।
ओहो भन्दैछु ममा, ऊ त्यो तिम्रो खेतमा घुमाउन आऊ, माइसाको खेतमा। ल माइसाको खेतमा घुमाउ, मम्मीले बनाइदिएको खेत ल घुमाउ त।
खेतबारी चाहिँ यहाँ छ है। कति आना
यो 5 रोपनी खेत मेरो छोरीको, उताबाट खिच्दै।
रोपनी पो हो, म त आना सोचिरहेको थिएँ।
ल 5 रोपनी खेतमा मेरो छोरीले यहाँ आज धान रोप्छिन् है साथीहरू। खेतको आली यही हो, खेतको आलीमा अहिले हामीले धुप गाड्यौँ।
5 रोपनी।
अब एकछिनमा धान रोप्छिन्। पख म बिटा ल्याइदिन्छु धानको है। पख घन्टी बजाउँ पहिला।
ओहो
ल ल भगवान् आशीर्वाद दिनु मेरो छोरीलाई, मेरो छोरीलाई धेरै बुद्धि दिनुहोस्, धेरै
आमामामा माइसाले घुमाएको। धेरै रुने शक्ति चाहिँ नदिनुहोस्, यसरी वाक्क पार्छिन् रोएर।
रोएर हिरोनी जस्तो है।
कुदेर गयो बेडमा, भुक्लुक्क ढल्यो, रोयो, गुवा गुवा सक्यो।
ल भयो भयो, ल जी गर जी जी, सबैको खेतबारी राम्रो होस् भन।
भयो माइसा, भयो, जी गर।
ल अब खेत रोप्न हिँड बाहिर, खेत रोप्न।
खानै हतार छ फेरि उसलाई, के गर्नु र
ल खेत रोप्न मेरो छोरीलाई चाहिँ मैले धानको बित्ता बनाइदिएकी छु। ल ओइ यसरी
आमा। ए सानो सानो रहेछ, म त कहाँ त्यत्रो।
ल ल ल ल ल ल आलीमा ल पहिला फोटो खिच, फोटो सेसन यता यसो गरेर यसो गरेर
ल साथीहरू, धान रोप्ने कार्यक्रम सुरु।
एउटा राम्रो खिच्देऊ न यार। ल अब यसलाई यस्तो गर्ने, यसलाई हटाउने, यो आलीमा यता लगाइदेऊ है, अनि यसलाई यहाँ राख्ने, यसरी फुकाल्ने।
ला
अब यस्तो गर्ने मम्मीले जस्तो हेर यहाँ यसो गर।
म पनि।
ल पख, ल ल ल यहाँ राख तिमी, यहाँ हाल, यहाँ यहाँ यसरी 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 हाल न, यसरी यसरी।
ए हालेको पनि कस्तो
ल यो राख, यो ल्याऊ, यो आलीमा राख यहाँ। ल अब धान रोप लौ तिमी।
घरमै रमाइलो गर्नको मजा नै छुट्टै छ।
ल यहाँभित्र यसरी गाड, यसरी यसरी हात हाल न, यहाँ केही हुँदैन, भित्र हात हाल न, हिलोमा छ।
हिलोमा हात पर्ला भन्ने पिर उसलाई फेरि।
यी मम्मीले जस्तो हिलो समात्नु पर्यो नि।
यसरी हिलो, यसरी हिलोमा नछुने, घिन लाग्यो।
उसलाई अब
लौ समात त,
ऊ छुको पनि हेर्नु न एउटा औँलाले।
लौ छौ यहाँ यसरी हाल ल, यहाँ यसरी यसरी तलबाट। ऊ हिलो नछुने रे, यसरी पनि धान रोप्छन्। ओहो नि ल हिलो न, त्यो नगरिस ल, नछोइस ल, म अझ रोपिदिन्छु।
माइसा दादालाई हेर त यता। माइसा ओ सोल्टिना, सोल्टिना हेरौँ न।
नगरिस न बाबा, उता माइसा ममालाई हेरिस, त्यो नगरिस बाबा, त्यो टुटाउनु हुन्न।
ऊ अर्को सोल्टिना आउनुभयो। कालु उता जाऊ, तिमीलाई मैले के।
रोपेको पो त आज रोपेको आजै टुटाउने हो न, हुँदैन। बाक्लो रोपिदिन्छु ल सर।
अनि यसले हामीलाई एक वर्ष खान पुग्छ।
हाम्रो चाहिँ एक वर्ष खाने धान रोप्दैछौँ,
तिनजनाले एक एक पाथी खाए पनि कहिले नघट्ने धान।
नघट्ने होइन, धान रोप्दैछौँ।
Mommy, mommy, dad, mommy, dad, dad,
सलुले रोप्छ, अहिले म रोप्छु, अनि सबैले रोप्नुपर्छ।
त्यस्तो चुड्न हुन्न।
नचुट न छोरी, धान रोपेको भनेको माम खाने हो नि त यो भोलि पर्सि।
ऊ हिलो खेल्न झ्याउ लाग्ने उसलाई।
फोटो खिच न सलु एउटा।
रोप्न न यति सानो ठाउँमा त अब हिलोमा खेल्न नि पाइएन धेरै। साथीहरू अघि भिजेर आइसक्यो म, त्यही भएर मेरो अनुहारको हालत यस्तो छ है। म अघि भिजेर आएको पानीमा यस्तो रमाइलो भएको थियो, कसरङ चिसो हावामा वा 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 वा। नबोल है तिमी, मसँग बोले होइन।
फुत्क्यो फुत्क्यो बहिनीको, पख पख
कपडा खोल्यो बन्द गर्नु न, लाज लाग्दो कपडा खोलिएको बेलामा त।
छैन कपडा खोलेको। माइसा ह्याप्पी असार 15 भन
यो चाहिँ मैले रोपेको चाहिँ किन धेरै उम्रिन्छ भने अब मैले मायाले दयाले यस्तो मायाले।
अङ्कल आन्टीलाई। धेरै बाक्लो पनि नरोप ल, यो यता छेउमा रोप्देऊ अनि भयो, धेरै बाक्लो पनि रोप्नु हुँदैन ल। यो काली, यो उम्रिने होइन, कालीलाई
ल भयो। कालु आऊ, तिम्रो हात लगाइदिन्छु म, आऊ कालु।
कालुलाई घाँस त हो।
हेलो सोल्टा, ए तपाईँ पछाडि रहेछ, बिचरा आउन नपाएर बसेको।
जाऊ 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 धान रोप्न जाऊ छोरी, जाऊ धान रोप्न जाऊ।
आऊ कालु, दादाबाट आऊ, आऊ दादाबाट
ए आउँदिनँ ल, बुढी भइसक्यो आजकल अल्छी।
अल्छी बुढीमा आऊ।
ल अब हाम्रो धान रोपेर पनि ल गर।
मम्मापट्टि फर्क।
मेरो छोरी भाग्यमानी हुनु, ज्ञानी हुनु, सबैले मान्ने गुन्ने हुनु, मम्मी पापालाई धेरै माया गर्नु, मम्मी पापाको रिलेसन जस्तो भए पनि दुवैलाई माया गर्नु, पापालाई नि हेला गर्नुहुन्न, मम्मीलाई नि हेला गर्नुहुन्न। मम्मी पापाले पो एकअर्कालाई हेला गर्यो त है छोरो, छोरीले त गर्नु हुँदैन नि त होइन, मम्मी पापालाई माया गर्नुपर्छ नि त। पापाको पनि छोरी हो, मम्मीको पनि छोरी हो, हो कि होइन भन त। ल मम्मीलाई जी गरिदेऊ ल, फुल हातको समात। ल मम्मीलाई जी गरिदेऊ जी। अब खुत्ती देऊ, खुत्ती देऊ। त्यो मेरो छोरो भाग्यमानी हुनु, ज्ञानी हुनु, सबैले मान्ने गुन्ने हुनु, मेरो मुटुमा टुक्रा।
Mommy, मेरो खुट्टा।
मेरो खुट्टा
तिम्रो खुट्टा के भयो? ल अब असार 15 मा मेरो छोरीको ल खाऊ, ह्याप्पी असार 15 भन नि त, happy असार 15 भन बाबा।
Happy, happy,
ल चक्कर मारी गरेर खाऊ।
15 भन।
ह्याप्पी असार 15
happy, Asa, Honda.
साउनै आउँदैन माइसा।
uncle aunty, अङ्कल आन्टी भन ठुलो स्वरले, uncle aunty
Uncle,
uncle aunty होइन के, अङ्कल आन्टी भन।
Uncle, Auntie, happy, Asa,
happy असार 15। ल खाइसु ल, ह्यान्डले खाइसु ल, ल खाइसु
पद अरे पद। ल सोल्टा व्हाइट सर्टमा लाग्ला है।
ल। अब सोल्टाको पालो आउनु सोल्टा। ल
टिका लाउन चाहिँ एकदम मनपर्छ फेरि।
अब छोराको पालो। ल मान्ने गुन्ने हुनु, ज्ञानी हुनु, धोका नदिनु मलाई, अनि गर्लफ्रेन्डलाई पनि धोका नदिनु। दुई चारवटा गर्लफ्रेन्ड एकैचोटि दुई चारवटा गर्लफ्रेन्ड नबनाउनु।
कहाँ टिका लगाइदिन्छन् क्या, तल लगाइदिनु पर्ने ठाउँमा।
माइसालाई हाँसु लागिरहेको छ त्यसो भने
दिदी थोरै तल लगाइदिनु, थोरै तल।
हो। ल दुई ठाउँमा ल।
त्यो त हुँदैन, जोडेर लगाइदिनु दुवैलाई।
अनि त्यसपछि एकैचोटि चार पाँचवटा गर्लफ्रेन्ड नबनाउनु होइन, अनि बाटो हिँड्दा केटीहरू नजिस्काउनु।
फेरि के गर्नु र।
यो उमेर भनेको यस्तै हो, दिदीले भनेको सुन्नु मान्नु, धेरै माथि पुगिन्छ होइन, नभए पछि पछुताउन सकिन्छ। यदि भन्दै तिमीलाई पनि भाग्यमानी हुनु, सबैले मान्ने, तिम्रो इच्छा आकांक्षा सबै पुरा हुन् र तिम्रो भाग लौ।
धन्यवाद।
ओके ल अब
छोरा भएपछि त खुट्टा ढोक्नु पर्छ होला नि त, यता आउनु न।
ल्याऊ। तिमीले जी गर्यौ, तिमीले जी गर्यौ।
तपाईँको चाहिँ
ए छोरा पो भइसक्यो त, छोरीबाट बिर्सेको। अलि टाढो राख न यार क्यामेरा, खुट्टा ढोगेको देखेन।
साथीहरू होइन, हेर्नु है
भाग्यमानी।
यस्तो खुसीको पल हेरेर हामीले बिर्सेको बिहान बिहान फेरि के।
बिहान बिहान झन् अझ कसरी पूजा गर्थ्यो अरू बेला त कुर्ता सुरुवाल लगाएर।
माइसा फेरि यस्तो मजाले खाइरहेको छ नि, खाऊ बेबी खाऊ आनन्दले।
खाऊ
यहाँ यहाँ फुल परेछ नि त,
ल खाऊ, ल खाऊ, खाऊ तिमीहरू खाऊ, ल ल खाऊ तिमीहरू बसेर,
ल न माइसा
ल बसेर खाइस। ल दादा बहिनी बसेर खाइस।
दादाको मजाक बना।
कति राम्रो देखायो दुइटालाई। ल माइसालाई झन् कति राम्री।
हामी मान्छे राम्रो। अनि
माइसा यता फर्केर खाऊ न दादासँग।
साथीहरू धेरै चिउरा खानु हुँदैन, यहाँ र यहाँ दुख्छ अनि रातभरि गरेर बस्नुपर्छ। अनि तपाईँलाई ए कहाँ खाएको छैन मैले।
ए खोइ त मलाई टिका लाग्दैन त तिमीले। राख्न दुईजनाको ल
तपाईँको र मेरो ऊ चाहिँ सुहाउँछ है लुगा चाहिँ जतिखेर नि।
वाइट वाइट भएछौँ हामी। ल कोही छैन भन न,
साथीहरू अब हामी नै हो
लगाइदेऊ। दसैँमा नि यस्तै गर्नुपर्छ। ल सलु रुन म आउँछ मलाई फेरि।
गर्ने नै यस्तै त हो त
थोरै लगाइदेऊ के लपक्क लगाइदिएर।
होइन दिदी? कहिले पनि निराश नहुनु, दिमागमा धेरै कुरा खेलाउनु हुँदैन, सधैँ राम्रै सोचेर बस्नुपर्छ, रुनु हुँदैन भन्दैछु, त्यही आशीर्वाद दिन आँटेको झन्।
नरो है अहिले।
ल रुनु हुँदैन, रुनु हुँदैन होइन, दसैँ नभए पनि लाउन केही पनि हुँदैन, रुनु हुँदैन, धेरै नरुनु, मलाई फकाउन आउँदैन र पुपिर होइन।
ल भयो, धेरै टिका नकति धेरै दसैँ होइन कि सलु।
अनि म नि सँगसँगै रुँदैन त नि, कहाँ रुनु हुँदैन है। ल अब राम्ररी अब
Thank you so much.
ल म टाउको राखिदिन्छु।
धन्यवाद।
धन्यवाद, तिमीलाई टिका लगाइदिएको। ल ल ल ल ल
ल भयो भयो भयो, ल
धन्यवाद।
ल ल आशीर्वाद भयो।
धन्यवाद। ल अब एउटा फोटो खिचौँ ल धन्यवाद भन्दै। ल दही चिउरा लियौँ त, लिउ त सलु, उता बहिनीको ल्याउ न तिमी। यसरी तिनजनाको थम्बेल राख्नु, उता हेर न।
अब माइसाले खाइभ्याइसक्यो। ल ल माइसा खाऊ, दादाको चिउरा त नि
ल राम्रो आयो एउटा थम्बेल। ल खाऊ तिमी पनि खाऊ सलु। पानी ल्याइदिउँ, यहीँ बसेर खाऊ न। यहीँ पोख्यो, उता फेरि फोहोर हुन्छ।
होइन, बस्ने त बस्ने कि म हात धोएर आउँछु नि त।
ल ल
माइसाले चिउरा त सकाइदिन्छ पोखेर।
खान नजानेको त्यसलाई कस्तो मनपर्छ सलु चिउरा फेरि थाहा, चिउरा भनेपछि हुरुक्कै मन पर्छ माइसालाई।
पुतले म यहाँ हो। बस यहाँ बस यहाँ बस यहाँ बस, दादासँग बसेर खाने आऊ। हजुर ए हुँदैन, दादाकोमा हाल्नलाई चिउरा आफै खाऊ बाबु।
सलु ए माइसा तिमी खाऊ, नखाने भए त्यहीँ राख बाबा, त्यसरी नहालु। पोख्छु कालु आऊ।
साथीहरू ह्याप्पी ए कता गएँ म? ह्याप्पी असार 15 साथीहरू, मैले खाएँ। हाम्रो बहिनीले पनि खाँदैछन् मेरो मस्त।
ल खाऊ,
यो माइसाले खायो कि?
माइसा मात्रै खाएको।
ए
चम्चामा म ममा ल्याइदिन्छु।
नो ह्याप्पी होली होइन क्या,
ल यसले खाइस, जुठो खान हुन्न दादाको मुखमा घाउ आएर के, त्यही भएर नदिएको।
जुठो जुठो खानु हुन्न क्या बेबी, कसैको पनि जुठो खानु हुँदैन है माइसा।
ल ल यता पकेर खाइस ल, ज्ञानी भएर ल। कसैको मम्माको नि खानु हुँदैन बेबी भएर, त्यसरी पोखेर खाने होइन नि त। हेर त पोख्यो, बिस्तारै खाने। ल खाइसो। ल गाइजहरू तपाईँहरूको ह्याप्पी। आमामा सलु दसैँमा भन्दा धेरै रातो टिका भएछ हौ मेरो निधारमा आज। तर मलाई रातो कस्तो सुहाउँछ भन्छ है, मलाई चाहिँ
अझ व्हाइट कलर लगाएको दुवैजनाले, माइसाले मात्रै रातो लगाएको।
रातो कलरको लागि एकदम।
दिदीको र मेरो टी सर्ट कपडा मिल्या मिलै गर्छ जतिखेर है। अस्ति नै लाएको थियौँ है,
म चाहिँ मेरो साथीलाई सम्झिन चाहेँ क्या, माया भन्ने साथी छ मेरो, मेरै नामको, मेरो ओरिजिनल नाम माया हो नि त। उसले मलाई जहिले पनि भन्ने तँलाई रेड कलरले कति राम्री देख्छ, रेड कलरले कति। तर मलाई नि फिल हुन्छ मलाई रातोले सुहाउँछ भनेर। तर मलाई आज दसैँ आए जस्तो भयो। सायद यसपालिको दसैँ मभन्दा ठुलो कोही छैन, खल्लो हुन्छ होला। छोरीले मलाई लगाइदिन्छ नि, मैले छोरीलाई लगाइदिन्छु, सलुले मलाई लगाइदिन्छ, सलुलाई मैले लगाइदिन्छु, अनि हामी दसैँ त्यसरी मनिन्छ होला सायद यसपालि, सायद है, के हुन्छ थाहा छैन।
थपिन नि सक्छन् कोही, त्यो नि भर छैन।
मा उसले नि चिउरा खाँदैछ
काले चिउरा खान्छ त अनि दही चिउरा दिन्न खान्छ यसले,
हो, दही त हाल्दै आत्ति,
दही र चिउरा खान्छ यसले।
चिउरा मात्रै नि खाँदै, दही त यसको भाग दिइसकेँ मैले। ल म दिन्छु कालीलाई पनि। माइसा नगर न, म दिन्छु त मम्मा, तिमीले दिनुपर्छ र। हेर्नु न मेरो छोरीलाई कति राम्री देखेको है, नेपाली ड्रेसलाई। त्यसरी माइसा तिमीले
खाना चाहिँ राम्ररी आन क्या, त्यो ऊ हेर्छिन् कि माइसाले त्यो खाने भिडियोहरू हुन्छ न, त्यसमा पुरा दुइटा हातले खुवाउँछ नि त, त्यही गर्छिन् कि जति हेरेर एनी टाइम।
गरेको देख्छ अनि त्यस्तै।
अनि मेरो पिटा खान्छ, खाऊ राम्ररी खाऊ बेबी। मैले अस्ति के सिकाएको, एक महिना पुग्यो भने एक दिन भोकै बस्नुपर्छ, माइसा पोख्न हुँदैन भनेर झन् राम्रो ज्ञान त उसलाई त।
ल छिटो ज्ञानी भएर खाऊ बाबा, त्यसरी खानु हुन्न, ज्ञानी राम्ररी गरेर खानुपर्छ, गुड गर्ल भएर सानो बेलामा जस्तै। पापालाई पनि भनिदेऊ ह्याप्पी असार 15 पापा भनिदेऊ।
Happy Baba.
Happy असार असार 15 पापा
Happy Happy
पापा
I love you. ल खाऊ, अब खाऊ। ल सल पनि बिस्तारै खाऊ।
दाइ ह्याप्पी असार 15 तपाईँलाई पनि। अब टाढा हुनुहुन्छ मनदेखि नै। मेरो कपी गर्दै भयो, मैले बोलेको छैन, चुप लाग, कपी गर्छिन्। खाऊ तिमी अब।
ल ल खाऊ, ल खाऊ। लाग्यो। सो यति भन्दै सबैजनाले कसरी असार 15 मनाउनु भयो कमेन्ट गर्नु होला है भन्दै सबैजनालाई चुप्प love you all, bye bye guys, do not forget to subscribe my YouTube channel. Love you all.